नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। समाजवादी मोर्चाले देशका प्रमुख शहरमा सन्देश सभा गर्ने, अध्यादेश ल्याएर भए पनि प्रदेशलाई अधिकार सम्पन्न बनाउन सुझाव।
अझ थप उपलब्धि प्राप्तिको लागि जानुपर्छ।
राष्ट्रपति पौडेलद्वारा बागलुङको कालिका भगवती मन्दिरमा पूजा अर्चना, आजै बागलुङ महोत्सवको उद्घाटन गर्ने कार्यक्रम। ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको रवि लामिछानेको भनाई, आफूलाई पनि कारवाही भए भोग्न तयार रहेको प्रश्नोक्ति। ओस्कार विजेता कोरियाली अभिनेता ली सन क्युन मृत फेला, आत्महत्या गरेको आशंका, अनुसन्धान जारी। र प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफद्वारा कर्णाली प्रदेश 92 रनले पराजित, कोशीले गण्डकीलाई 55 रनले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं समाजवादी मोर्चाको बैठक सम्बन्धी प्रसंगबाट। सत्तारूढ दल नेकपा माओवादी केन्द्रसहित चार कम्युनिस्ट पार्टीहरू सम्मिलित समाजवादी मोर्चाले देशका प्रमुख शहरहरूमा सन्देश सभा गर्ने भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 77वटै जिल्लामा मोर्चाका जिल्ला कमिटिहरू गठन गर्ने र सन्देश सभा गर्ने निर्णय गरेको हो। संघीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रणाली लगायतका विरुद्धमा अहिले चारैतिरबाट आक्रमण भइरहेको भन्दै सन्देश सभा गर्न लागेको हो।
त्यसैले अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरुद्ध जुन ढङ्गले विविध रूपमा शक्तिहरू देशभित्रका बाहिरका हैन कतिपय शक्तिहरू लागेका छन्, त्यसलाई चाहिँ सरकारले अहिले निस्तेज पार्दै पनि गएको छ। र फेरि पनि अहिले जे जति उपलब्धिहरू हासिल भएको छ त्यो उपलब्धिहरूलाई संरक्षण गर्दै अझ थप उपलब्धि प्राप्तिको लागि जानुपर्छ।
समाजवादी मोर्चाले प्रदेशलाई अध्यादेश ल्याएर भए पनि अधिकार दिनुपर्ने सुझाव पनि दिएको छ। बैठकमा सहभागी नेकपाका महासचिव नेत्र विक्रम चन्दले सरकारको दोहोरो चरित्र सह्य नहुने चेतावनी दिएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफूहरूसँग सहमति पनि गर्ने र घेराबन्दीका कुरा पनि सह्य नहुने बताएका हुन्।
खास गरेर देशको परिस्थितिको बारेमा, समाजवादी मोर्चाको भूमिकाको बारेमा, त्यसपछि आगामी कामहरूको बारेमा छलफल सुरु भएको छ। आज साँझ फेरि 6 बजेबाट यहीँ बैठक हुन्छ, त्यसपछि निर्णय हुन्छ, निर्णय हामी लिएर आउँछौँ।
चन्द सहितका नेतालाई अदालतबाट पक्राउ पुर्जी जारी भएको विषयमा मोर्चामा नेकपाले ध्यानाकर्षण गराएको छ। मोर्चाको बैठकमा देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा छलफल भएको छ। बैठक साँझ पुनः बस्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिरको दर्शन गरेका छन्। राष्ट्रपति पौडेलले आज बिहान 10:45 बजे बागलुङ नगरपालिकामा 1मा अवस्थित धार्मिक शक्तिपीठमा पूजा आजा गरेका हुन्। भगवती मन्दिरमा पूजा गरेकामा कालिका गुठी व्यवस्थापन समितिले कृतज्ञता ज्ञापन गरेको छ। राष्ट्रपति पौडेललाई गुठीको तर्फबाट अध्यक्ष खड्काले कालिका भगवती मन्दिरको मन्दिर मायाको चिनो प्रदान गरेको हो। कालिका भगवती मन्दिर दर्शन लगत्तै बागलुङ नगरपालिका 4 कुडुलेमा रहेको रङ्गवैकेटेश्वर मन्दिर शालिग्राम संग्रहालयको पनि राष्ट्रपतिले अवलोकन गरेका छन्। राष्ट्रपति पौडेलले आजै बागलुङ महोत्सवको उद्घाटन गर्ने कार्यक्रम छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको र त्यसबापत तत्कालीन सेयर सदस्यका रूपमा आफूलाई पनि कारवाही हुन्छ भने भोग्न तयार रहेको बताएका छन्। सेयर प्रकरणका विषयमा खबर सार्वजनिक भएपछि उनले आज सामाजिक सञ्जालमा विद्यमान कानून आफूलाई कारवाही गर्न अपर्याप्त भएमा संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुने प्रतिक्रिया दिएका हुन्।
उनले आफूमाथि प्रश्न उठाउने सञ्चार माध्यमलाई कैयन प्रश्न समेत गरेका छन्। सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत सञ्चार माध्यमले गर्ने आलोचना सकारात्मक दिशानिर्देश र निन्दा कुत्सित उद्देश्य प्राप्तिका लागि हो भन्ने आफूले बुझेको समेत उल्लेख गरेका छन्। नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नको अर्थ नहुने भए पनि आफूले सत्य स्थापित गर्ने प्रयास मात्रै गरेको भन्दै उनले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नताको विषयमा स्पष्टीकरण दिएका हुन्। सहारा चितवन सहकारीको 85 करोड हिनामिना भएको विषयमा आफू अझै ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको सेयरवाला रहेको जसरी भ्रम छर्न खोजिएको उनको दावी छ। सभापति लामिछानेले टिभी छोड्ने बेलैमा सेयर फिर्ता गरेको पनि उल्लेख गरेका छन्। उनले सेयर लगतको नयाँ कागजातमा आफू सेयरवाला नभएको स्पष्ट देखिने भन्दै त्यस सम्बन्धी प्रमाण पनि पेश गरेका छन्। सहकारीले आफ्ना सदस्य बाहेक कुनै संस्थालाई ऋण दिनु कानून विपरीत भएको उनको स्वीकारोक्ति छ। उनले आफूले सहकारी पीडितको बारेमा कहिल्यै नबोलेको भन्ने भ्रम छर्न खोजिएको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक आजदेखि सुरु भएको छ। 3 दिनसम्म चल्ने बैठकमा पार्टीको विधान हेरफेरमा छलफल हुनेछ। विधान संशोधनका लागि आगामी माघ 14 र 15 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने तय भइसकेको छ। बैठकमा पार्टी अध्यक्ष माधव नेपालले समसामयिक राजनैतिक प्रतिवेदन तथा महासचिव भूषालले सांगठनिक प्रतिवेदन पेश गर्नेछन्। बैठकमा देशभर पार्टी संगठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे छलफल हुने नेताहरूले बताएका छन्। बैठकबाट प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी तोक्ने तयारी छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको छनौटका लागि मापदण्ड तय गर्ने, संगठन विस्तार तथा पार्टीको आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजना पनि छलफलको सूचीमा छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक भोलिदेखि सुरु हुने भएको छ। बैठक बिहिबार दिउँसो 1 बजेदेखि केन्द्रीय समिति बैठक सुरु हुने कंग्रेसले जानकारी दिएको छ। बैठकमा दाहाल नेतृत्वमा सरकारको एक वर्षको कामको समीक्षा हुनेछ। बैठकमा मुख्य गरी मन्त्रीहरूका काम कारबाहीको समीक्षा गर्ने तयारी कंग्रेसको छ। बैठकमा महासमिति बैठक तयारी र राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा पनि कुरा हुनेछ। 19 सीटका लागि हुन लागेको राष्ट्रिय सभा चुनावमा कंग्रेसले सत्ता गठबन्धनसँग तालमेल गर्ने तयारी गरेको छ। सो विषयमा पनि बैठकमा छलफल हुनेछ। कंग्रेसले फागुनमा 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा महासमिति बैठक गर्ने तयारी छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा आजका लागि पेशी तोकिएको छ। जिल्ला अदालत काठमाडौँमा दायर बलात्कार मुद्दाको अन्तिम फैसलाका लागि आज पेशी तोकिएको हो। गत आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासमा सुरु भएको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। यसअघि गत मङ्सिर 24 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको इजलासमा पहिलो नम्बरमै पेशी तोकिए पनि सन्दीपका वकिलले निवेदन दिएर सुनवाई स्थगन गराएका थिए। सन्दीप दोषी ठहर भए उनी कम्तीमा 10 वर्ष जेलमा बस्नुपर्नेछ। मुलुकी अपराध संहितामा 18 वर्ष नपुगेकासँग सहमतिमै यौन सम्बन्ध राखे पनि त्यसलाई बलात्कार मानिने र दोषीलाई 10 देखि 12 वर्षसम्म जेल सजाय हुने उल्लेख छ। नाबालिग बलात्कार मुद्दाको थुनछेक बहसमा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर उच्च अदालत पाटनले 20 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। आज तेस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदैछ। नेपालमा 2051 साल पुस 11 गते ज्येष्ठ नागरिकहरूका लागि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने दिनको अवसरमा ज्येष्ठ नागरिक दिवस मनाउन थालिएको हो। राष्ट्रिय ज्येष्ठ नागरिक कोषको पहलमा 2078 सालदेखि राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउन सुरु गरिएको हो। अहिले ज्येष्ठ नागरिकको मासिक भत्ता 4000 रहेको छ। विश्वमा भने संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1991 देखि हरेक वर्ष अक्टोबर 1 लाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने गरिन्छ। विश्वमा प्रत्येक सेकेन्डमा 2 जना 60 वर्षीय ज्येष्ठ नागरिकमा प्रवेश गर्ने तथ्याङ्क छ। अहिले विश्वमा 90 करोडको हाराहारीमा ज्येष्ठ नागरिक रहेका छन्।
बारा प्रहरीले गैराती एकजना भारतीय साप सुटरलाई गोली हानेर नियन्त्रणमा लिएको छ। बाराको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका प्रिन्सिपल रूपेश स्वर्णकारको हत्यामा संलग्न मुख्य सुटरलाई प्रहरीले पक्राउ गरेको हो। भारतको मोतिहारी घर भएका 25 वर्षीय सुजित कुमार सिंहलाई बाराको विश्रामपुरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। मंगलबार राति 8 बजे विश्रामपुर गाउँपालिका 3 मा खुट्टामा गोली हानेर प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ गर्न लाग्दा भागेपछि गोली प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। उनको साथबाट प्रहरीले एक थान पिस्तोल र 5 राउन्ड गोली समेत बरामद गरेको छ। गत कार्तिक 13 गते बाराको कलैयामा प्रिन्सिपल स्वर्णकारमाथि गोली हानी हत्या गर्ने मुख्य सुटर भारत बिहार छौडादानोका सिंह रहेको प्रहरीको भनाइ छ। उनीमाथि हत्याका विभिन्न अभियोग रहेको प्रहरीले जनाएको छ। गुफा पोखरी सामुदायिक लिफ्ट खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। करिब 3 करोड लागतमा निर्माण भइरहेको आयोजनाको काम 80% पूरा भएको हो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर अन्तर्गत सङ्खुवा सभाको गुफा पोखरीमा निर्माण भइरहेको गुफा पोखरी सामुदायिक लिफ्टिङ सरसफाई खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। पर्यटकीय क्षेत्र गुफा पोखरी, सुके पोखरी र जोर पोखरीका स्थानीयलाई लक्षित गरेर यहाँ आयोजना सञ्चालन गरिएको हो। तत्काललाई पर्यटकीय क्षेत्रका करिब 65 घर परिवारलाई पानी खुवाउने लक्ष्यका साथ काम भइरहेको आयोजनाले जनाएको छ।
60-65 घरमा हाम्रो यो पानी जोड्ने लक्ष्य हो र त्यहाँदेखि पछाडि टार्गेट भनेको चाहिँ हाम्रो यो अब पर्यटकीय ठाउँ पानी नभएको कारणले हरेक घडेरी हुने मान्छेहरू पनि यहाँ घरजम गर्न चाहने मान्छेहरू पनि पानीको कारणले सकिरहेको छैन र त्यसको कारण त्यसले गर्दा हामीले 150 देखि 200 घरलाई हामीले यो योजना चाहिँ टार्गेटमा राखेका छौँ।
स्थानीयले पानीको समस्या समाधानका लागि यहाँ करिब 700 मिटर तल रहेको पानीलाई लिफ्ट गरेर बस्तीमा लैजान लागि हो। हाल यो आयोजनाको मुख्य पाइपलाइन विस्तार, विद्युत विस्तार, मुख्य ट्याङ्की निर्माण लगायतको काम सकिएको छ। अब यहाँ तत्काल पानी सुचारू गर्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ।
रहेछ। विद्युतको काम पनि सबै सम्पन्न भइसकेको छ र पम्प हाउसको मात्रै काम बाँकी रहेको छ र त्यसपछि डिस्ट्रिब्युसन लाइनहरूको काम बाँकी देखिन्छ र यो करिब 3 करोडको लागतमा आयोजना सुरु भएको हो र यसलाई अहिले हेर्दाखेरि हाम्रो करिब 80% काम चाहिँ सकिएको जस्तो लाग्छ मलाई।
यो नहुँदा त अब पानी को अभावले गर्दाखेरि मान्छेहरू अलिकति टाढा टाढाबाट बोकेर ल्याएर पनि खानुपर्ने अवस्था छ। प्लस अब ट्र्याक्टर साधनहरू प्रयोग गरेर होइन अलिकति खर्चिलो पनि भइराखेको छ पानी उपभोगमा। यसले अब यो योजना सम्पन्न भए लगत्तै धेरै पाटोमा नै सहज हुन्छ।
पानीको हाहाकार भएको अवस्थामा आयोजनाको कामले तीव्रता पाएपछि उत्साह थपिएको स्थानीयवासीले बताएका छन्। आयोजना निर्माणले घन्टौं लगाएर डोको तथा ट्र्याक्टरमा बोकेर पानी खानुपर्ने अवस्थाको समस्या अन्त्य हुनेमा स्थानीयवासी आशावादी रहेका छन्। युवराज विष्ट, भोजपुर।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङ 5 घरे सडक स्तरोन्नति गरिने भएको छ। बामराङ सामातुङका युकेमा रहेका लाहुरे, पूर्व लाहुरे परिवार र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आर्थिक सहयोगमा 4 किलोमिटर लम्बाई भएको सडक स्तरोन्नतिको शिलान्यास गरिएको हो।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङ स्थित सामातुङ 5 घरे सडक स्तरोन्नति र सडक फराकिलो बनाउने, ड्रेन हाल्ने, हिलो हुने क्षेत्रमा कबेज राख्ने, आरसीसी ढलान गर्ने गरी स्तरोन्नतिको काम थालिएको हो। हाल युकेमा रहेका 27 जना सामातुङ्गेबाट प्राप्त भएको 16,77,000मा सामातुङ 5 घरे सडक स्तरोन्नतिको काम सुरु गरिएको श्रम समितिका संयोजक एवं पूर्व वडाध्यक्ष ललित कुमार राईले बताए। हाल 3 मिटर फराकिलो रहेको सडकलाई 6 मिटर फराकिलो बनाउने गरी स्तरोन्नतिको काम थालिएको हो। करिब 32 लाखको लागतमा सडक स्तरोन्नतिको काम पूरा हुने श्रम समितिका अध्यक्ष राईले जानकारी दिए।
यो जति उठेको पैसाहरूबाट चाहिँ अब हामीले काम गर्दा 4 किलोमिटर मोटामोटी छ। 4 किलोमिटरले चाहिँ गरेमा कोही ठाउँमा हामीले यो बर्खामा हिँड्नै सक्दैन हामी, त्यो कजुवा छ त्यसलाई त्यो पानी हिलो छ त्यसलाई चाहिँ पनि कजुवा बनाउने, अनि केही ठुलो ठाउँमा चाहिँ हलहरू पनि राख्ने होइन, अनि मिस्त्रीहरूको कामहरू पनि पर्ने, अब आरसिसीको काम पनि गर्ने भएको हुनाले सबैमा त्यो चाहिँ अब मोटामोटी 32-35 लाखको चाहिँ के अरे त्यो इस्टिमेट निक्लेको छ।
गाउँघरमा सानोतिनो विकास निर्माण कार्य गर्नका लागि पनि सरकारकै बाटो कुरेर बस्ने संस्कार बढ्दै गएको समयमा युकेलाई कर्मभूमि बनाएर बस्ने यहाँका नागरिकहरूले आफ्नो जन्मभूमिलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले रकम सङ्कलन गरेर सडक स्तरोन्नतिको पैसा उपलब्ध गराउँदै आएको छ। नगरपालिकाले 10 लाख रुपैयाँ बजेट उपलब्ध गराएर सहयोग गर्ने मेयर तीर्थराज भट्टराईले प्रतिबद्धता व्यक्त गरे।
योगदान गर्ने संस्कृति प्रारम्भ गर्नुभएको छ। खोटाङ जिल्लामा मात्रै होइन, समग्र देशभरि नै यस खालको संस्कृतिले विकास गर्दछ, विकास गर्नुपर्दछ, आफ्नो ठाउँ आफै बनाउनु पर्दछ।
आफ्नो जन्मथलोको सडक स्तरोन्नतिका लागि पूर्व युके लाहुरे कुमार राईको पहलमा सहयोग रकम सङ्कलन गरिएको हो। आफ्नो जन्मथलोमा केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले सडक स्तरोन्नतिका लागि रकम सङ्कलन गरिएको कुमार राईले बताए।
हामी विदेशमा युकेमा भएका अनि हाम्रो गाउँका दाजुभाइ लगायत यो नगरका मेयरहरूसँग सहकार्य गरेर सानो हाम्रो सहयोगले कस्तो खालको चाहिँ काम गर्न सकिन्छ भन्ने हाम्रो त्यो विचार भयो।
जेसिबी र डोजरले गर्ने बाहेकका कामका लागि सामातुङ र थापा गाउँका 78 घर स्थानीयले कम्तीमा 10-10 दिन श्रमदान गर्नेछन्। सडक स्तरोन्नतिको कामबाट बचेको रकमलाई कोष बनाएर आपतकालीन हुने दुर्घटनामा खर्च गर्ने तयारी गरिएको छ। राजन ठटाल, खोटाङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु क्षेत्रमा आएका विदेशी सहयोगहरू नेपालले खर्च गर्न नसकेको बताएका छन्। आज काठमाडौँमा आयोजित विश्व जलवायु सम्मेलनको उपलब्धि र आगामी कार्यदिशाबारे गोष्ठीमा उनले विदेशी दाताले दिएको 46 करोड रुपैयाँ 3 वर्ष भइसक्दा समेत नेपालले खर्च गर्न नसकेको गुनासो गरेका हुन्। मन्त्री महतोले जलवायु परिवर्तनबाट भएका असर न्यूनीकरणका लागि विदेशीको मात्रै मुख ताक्ने नभई आफूले पनि पहल कदमी थाल्नुपर्ने आवश्यकता औल्याए।
क्लाइमेट अबको आउने दिन भनेको यो वर्ल्डको लागि सबभन्दा ठुलो चुनौतीको विषय र सबभन्दा ठुलो एउटा अब जनताले या देशले या कुनै पनि कन्ट्रीले भोग्नुपर्ने जो मानव क्षतिदेखि लिएर विभिन्न क्षतिहरूमा चाहिँ अब यो क्लाइमेटले असर गर्छ है भन्ने कुरो हरेक विश्वले चाहिँ वा एउटा अब वा के अरे अलार्मिङ चाहिँ दिइसकेको बेलामा अहिले हामी त्यहाँ अब डाइभर्ट हुनुपर्ने बेला हाम्रो लागि भइसकेको जस्तो मलाई लाग्छ।
मन्त्री महतोले जलवायु परिवर्तन सम्बन्धी काम गर्ने कर्मचारीहरू मन्त्री फेरिएसँगै फेरिने भन्दा पनि उनीहरूलाई सोही क्षेत्रमा राखेर विज्ञ बनाई आगामी कोपका लागि तयार गर्नुपर्ने स्पष्ट पारे। कार्यक्रममा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले विश्व जलवायु क्षेत्रमा पर्वतीय क्षेत्रको मुद्दा उठाउनु सकारात्मक भएको बताए।
क्षमा क्षमामै जाने हो, जलवायु परिवर्तनको यहाँ हानि नोक्सानी भएको भए हुने, उनीहरूले चाहिँ के अरे सरी सरी मात्रै भन्दै जाने, क्षमा मात्रै माग्दै जाने हो भनेपछि त्यसले चाहिँ जलवायुको मुद्दालाई सम्बोधन गर्न सक्दैन। त्यो हुनाले पनि हामीले यसलाई चाहिँ तत्काल रूपमा यस्तै फोरममा र विश्व फोरममा उठाउनु जरुरी छ भन्ने मात्रै मैले यहाँ राख्न चाहेँ।
छलफलमा सहभागीहरूले पर्वतीय मुद्दा, हिमाल र हिउँ पग्लिने मुद्दाले विशेष स्थान पाउनु र सो कुरा प्रतिवेदनमै समेटिनुले पर्वतीय मुद्दाहरूको विषय पेचिलो बनेको स्पष्ट पारे। कोप 28मा 2010मा भएको सम्झौता अनुसार विकासोन्मुख देशलाई 100 बिलियन अमेरिकी डलर बराबरको रकम दिन नसक्नु भने कमजोरीका रूपमा विज्ञले औल्याएका छन्। काभ्रेको बनेपा नगरपालिका र सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका बीच भगिनी सम्बन्ध विस्तार भएको छ। 5 पोखरी थाङपाल गाउँपालिकामा आयोजित कार्यक्रममा दुई स्थानीय तहबीच सम्बन्ध विस्तारको सहमति भएको हो। दुवै स्थानीय तहले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सहकार्य गर्ने बताएका छन्।
हामी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यो चारवटा इन्डिकेटरमा हामी काम गर्न खोज्दैछौँ र हामी अहिले नयाँ भवनमा छौँ। नयाँ भवनमा हामी बनेपासँग नयाँ एक प्रकारले सम्बन्ध विस्तार गर्दैछौँ।
जुन आतिथ्यता बनेपालाई दिनुभएको छ यो हामीले बिर्सन सक्ने अवस्थामा छैनौँ। त्यो कारणले पनि हामीलाई अब आउने दिनहरूमा केही गर्नै पर्छ भन्ने चाहिँ अब यो मनोभाव हाम्रो मानसपटलमा अथवा मनमा आएको छ।
बनेपाबाट गएको टोलीले 5 पोखरी थाङपालका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको अवलोकन समेत गरेको थियो। आगामी दिनमा पनि दुई पक्षीय भ्रमण र सहयोगलाई निरन्तरता दिने दुई स्थानीय तहले सहमति गरेका छन्। भूगोलको हिसाबले विकट भएर पनि पाँचपोखरी थाङपालमा स्थानीय तहले प्रभावकारी काम गरिरहेको स्थानीयको भनाइ छ। पाँचथरको फिदिममा निर्माण गरिएको स्वर्गीय पदमसुन्दर लावतीको शालिग प्रदेश प्रमुख परशुराम खापुङले अनावरण गरेका छन्। फिदिम नगरपालिकाको अस्पताल मोडमा निर्माण गरिएको पूर्व मन्त्री स्वर्गीय लावतीको शालिग खापुङले अनावरण गरेका हुन्। चासोक तङनामको अवसरमा निर्माण सम्पन्न भएको शालिगको अनावरण गरिएको हो। शालिग अनावरण गर्दै खापुङले लावती विकासवादी व्यक्ति भएको स्मरण गर्दै जिल्ला र पूर्वको मात्रै नभई राष्ट्रकै अब्बल नेता भएको दावी गरे। फिदिमको आहालगौरीमा निर्माण गरिएको शालिग सडक चौडा गर्ने क्रममा हटाइएको थियो। शालिग निर्माणका लागि 20,66,391 रुपैयाँ मध्ये 12,17,000 खर्च भएको छ। गृहमन्त्री सहित 12 पटक समेत मन्त्री बनेका थिए। उनको 2062 साल ज्येष्ठ 29 गते निधन भएको थियो। बाँके निकुञ्जमा पर्यटकका लागि जंगल सफारीले पर्यटकलाई आकर्षित गरिरहेको छ। जंगल सफारीका लागि पूर्वाधार तयार भएसँगै निकुञ्जले पर्यटकका लागि प्याकेज बनाएको छ। वन्यजन्तुको अवलोकन गर्दै बाँके निकुञ्जमा जंगल सफारी गर्नुको आनन्द बेग्लै हुने देखिन्छ।
नेपालको कान्छो निकुञ्जको रूपमा चिनिने बाँके राष्ट्रिय निकुञ्जले संरक्षणमा फड्को मार्दै पर्यटन प्रवर्धनको लागि अगाडि बढेको छ। बाघ संरक्षणको मुख्य उद्देश्य रहेको बाँके निकुञ्जमा पूर्वाधार तयार भएपछि पर्यटनको आकर्षण गन्तव्य बन्न थालेको हो। चुरेसँगै जोडिएकाले बाँके निकुञ्जमा पैदल मार्गका साथै जंगल सफारी पर्यटकको रोजाइमा पर्ने गरेको छ। पर्यटनको सम्भावनालाई चिनाउन प्रचार प्रसार र प्रकृतिमा आधारित पर्यटन प्रवर्धनमा जोड दिने उद्देश्यले नाटा बाँकेले सामूहिक जंगल सफारी आयोजना गरेर आन्तरिक पर्यटकलाई अवलोकन गराएको छ।
र यो बाँके बनाउने अभियान अन्तर्गत बाँके राष्ट्रिय निकुञ्ज नेपालको एउटा अर्को गन्तव्य हुन सक्छ। यहाँ पनि पर्यटन आउन सक्छन्, यहाँ पनि पर्यटकीय गतिविधि हुन सक्छ, जङ्गल एक्टिभिटी हुन सक्छ भनेर हामीले संयुक्त रूपमा एउटा यो कार्यक्रम आयोजना गरिएको हो।
बाँके राष्ट्रिय निकुञ्ज पर्यटनको लागि आकर्षणको केन्द्रबिन्दु बन्न थालेपछि प्रचारको लागि सरोकारवाला निकाय जुर्मुराउन थालेका हुन्। नेपालका 100 गन्तव्यमा 97 स्थानमा पर्ने बाँके निकुञ्ज 2067 सालमा स्थापना भएको हो। बाघ संरक्षणको लागि स्थापना गरिएको बाँके निकुञ्जमा बाघको संख्या 25 पुगेको निकुञ्जले जनाएको छ। बाघको सम्भावनासँगै बाँके राष्ट्रिय निकुञ्जले पर्यटनको लागि ब्रान्डिङ र प्रचार प्रसारमा जोड दिएको छ। जैविक विविधताको संरक्षण, बाघ र बाघको आहारा प्रजातिको संरक्षण, मध्यवर्ती क्षेत्रका प्राकृतिक स्रोतको नियमन र व्यवस्थापन तथा पर्यटनको प्रवर्धन गर्ने बाँके निकुञ्जको मुख्य उद्देश्य रहेको निकुञ्जले जनाएको छ।
त्यसैले गर्दाखेरि निकुञ्ज क्षेत्रमा बाँके राष्ट्रिय निकुञ्जको प्रमुखको हैसियतले यो चुनौतीलाई मैले स्वीकार गरेको छु र म निरन्तर रूपमा लागिरहेको छु यहाँको संरचना सुधार गर्नको लागि र पर्यटकहरूलाई भित्र्याउन, पर्यटक आइसकेपछि पटक पटक आउने वातावरण सिर्जना गर्नको लागि लागिरहेका छौँ।
550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके निकुञ्जमा स्तनधारी, विभिन्न प्रजातिका चरा, सरीसृप, चौका, नीलगाई, हात्ती लगायतका वन्यजन्तु पाउने गरेका छन्। जीप सफारी, हात्ती सफारी, जंगल वाक, चरा अवलोकन, क्याम्पिङ, हाइकिङ, होमस्टे, ऱ्याफ्टिङ, राप्ती र बबई नदी लगायतमा आकर्षणका प्याकेजले निकुञ्जको आकर्षणलाई उचाइमा पुर्याउन थालेको छ। निकुञ्जको अझै प्रचार प्रसार र ब्रान्डिङको लागि बाघको आहारामा वृद्धि, पानीको पर्याप्त व्यवस्थापन लगायत संरक्षणमा जोड दिनुपर्ने पर्यटन व्यवसायीहरूको सुझाव छ।
बाघ त छ तर सङ्ख्या न्यून छ र बाघ चाहिँ ठुलो एरिया कभर गरेर बसिरहेको छ। ठुलो एरिया कभर गर्नुको कारण हो आहारा प्रजाति र पानीको स्रोत कम हुनु। अब यसलाई चाहिँ हामीले बर्दिया चाहिँ संसारमा चिनिसक्यो, बाँके चिनिन बाँकी छ। त्यसलाई हामी सबै निजी लगानीकर्ता, नेपाल सरकार, स्थानीय सरकार, यी सबै सरोकारवालाहरू मिलेर यसलाई अगाडि बढाउन त सकिन्छ।
बाँके निकुञ्जमा भएको विविधताको साथै चुरे क्षेत्रलाई पनि पर्यटन आकर्षणमा जोड्दै लिनुपर्नेमा सरोकारवालाहरूले जोड दिँदै आएका छन्। सम्बन्ध निकायबीचको समन्वय र सहकार्यबाट बाँकेको पर्यटन विकासमा जोड दिइएको छ। वन्यजन्तु र मानवबीचको सह अस्तित्वको लागि निकुञ्जको साथै सुरक्षाकर्मी, संरक्षणकर्मी र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले सहकार्यमा काम गर्दै आएका छन्। बाँकेबाट दुर्गा रोकायाको रिपोर्ट।
भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित षडानन्द नगरपालिकाले पहिलो पटक घुम्ती शिविर सञ्चालन गरेर वडा वडाबाट नगरपालिकाको सेवा प्रदान गरेको छ। भौगोलिक विकटताका कारण स्थानीयले भोगेका समस्यालाई ध्यानमा राख्दै नगरपालिकाले शिविर सञ्चालन गरेर सेवा प्रदान गरेको हो।
भोजपुरको षडानन्द नगरपालिकाले जनतालाई दिइने सेवालाई सहज र प्रभावकारी बनाउने लक्ष्यले वडा स्तरबाट नगरपालिकाको सेवा प्रवाह गरेको छ। भौगोलिक विकटताको कारण नगरपालिका केन्द्रसम्म आउने समस्या रहेका स्थानीयलाई लक्षित गरेर वडा स्तरबाट योजना सम्झौता, उपभोक्ता अभिमुखीकरण लगायत कार्यक्रम सञ्चालन गरेको हो।
वडा वडामै गएर योजना सम्झौता गर्दाखेरि उपभोक्ता समितिमा एउटा जागरण आएको थियो। उनीहरूका समस्याहरू पनि हामीले बुझेर उनीहरूलाई सहजीकरण गरेर बिल भरपाई कुन चाहिँ आधिकारिक हो, कस्ता कुराहरू चाहिँ भ्याट बिल लिनुपर्छ, कस्ता कुरा प्यान बिलमा हुन्छन्, इस्टिमेट के हो, इस्टिमेट अनुसार काम भएन भने किन चाहिँ भुक्तानीमा अलमैल छ र प्राविधिक जनशक्तिको महत्त्व के हो, प्राविधिक कसरी योजना सम्झौता भइसकेपछि ठाउँ ठाउँमा पुग्नुपर्छ।
सेवा लिनको लागि घण्टौं लगाएर गाउँपालिका केन्द्रसम्म आउनुपर्ने शास्तिलाई ध्यानमा राखेर शिविर मार्फत जनतालाई सेवा दिइएको नगरपालिकाले जनाएको छ। स्थानीयलाई सहज सेवा प्रवाहको लागि नगर कार्यपालिकाको निर्णय अनुसार सेवालाई वडा स्तरसम्म विस्तार गरिएको नगरले जनाएको छ।
षडानन्द नगरपालिकाको केन्द्र चाहिँ जानु नपरोस्, दुःख पाउनु नपरोस् र स्थानीय जनताले स्थानीय स्तरमै वडा वडामै सम्झौता गर्न पाउने अवस्थाको सिर्जना गरियो भने नागरिकहरूलाई धेरै राहत हुन्छ, उपभोक्ता समितिहरूलाई धेरै राहत हुन्छ।
वडा स्तरबाट नगरपालिकाको सेवा प्रवाह भएसँगै स्थानीयलाई सहजता भएको छ। योजना सम्झौता तथा योजनाको विषयमा जानकारी लिन धेरै समय तथा खर्च लाग्ने अवस्थामा सेवा वडामा पाउँदा सहज भएको छ। नगरले पहिलो पटक थालेको कार्यक्रम प्रभावकारी रहेको वडा कार्यालयले जनाएको छ।
11, 12, 13, 14, 10, 9 यी वडाहरू 1, 2, 3 यस्ता वडाहरू चाहिँ नगरपालिकाबाट धेरै टाढो भएको हुँदा धेरै उपभोक्ताहरूलाई सहज मिलोस् भन्नको लागि हामीले शिविर वडा वडामा सञ्चालन गरेका।
सेवालाई यहाँ 14वटा मध्ये भौगोलिक रूपमा विकट रहेका 9वटा वडामा शिविर सञ्चालन भइरहेको नगरपालिकाले जनाएको छ। यस्ता खालका जनतालाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारिताको साथ निरन्तरता दिने नगरले जनाएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। रूपन्देही व्यापार संघद्वारा बुटवलमा सञ्चालित लुम्बिनी एक्सपो एवं अन्तर्राष्ट्रिय व्यापार मेलामा अवलोकनकर्ता बढेका छन्। कृषि औजारदेखि जिल्लाका उत्पादन राडीपाखी, गेडागुडीका साथै माछाका परिकारले मेलामा पुग्नेलाई आकर्षित गरेको हो। मेलामा लुम्बिनी प्रदेशका 12 जिल्लाका वस्तुहरू पहिचान हुने गरी प्रदर्शन केन्द्र राखिएका छन्। कृषि समितिका संयोजक मेघराज पौडेलले माछाका परिकार, झोलमम, फ्राई पकोडा पनि अवलोकनकर्ताले रुचाएका छन्। त्यस्तै उखु पेल्ने, खुदो खाने, माटो परीक्षण गर्ने, गेडागुडी पिठो किन्नेको पनि भिडभाड छ। मेलामा पूर्वी रुकुमको रानीपाखीको स्टल पनि धेरैको लागि आकर्षणको केन्द्र बनेको छ। विभिन्न जातजाति वेशभूषाले पनि दर्शकको मनलाई लुभ्याएको छ। प्रदर्शनीमा दैनिक उपभोग्य वस्तु, कृषि, फर्निचर तथा फर्निसिङ, रेस्टुरेन्ट लगायतका प्रदर्शनीमा पनि भिड रहेको छ। मेला सांस्कृतिक कार्यक्रम र कलाकारको प्रस्तुतिले पनि मान्छे तान्न सफल भएको छ। चितवनको सोराहामा सुरु भएको 17औं हात्ती तथा पर्यटन महोत्सवमा आज दोस्रो दिन हात्ती श्रृङ्गार प्रतियोगिता हुँदैछ। मंगलबार सुरु भएको 5 दिने महोत्सव रत्नगर नगरपालिका 7 मैनाहाको चित्रसारी पुल नजिक चौरमा जारी छ। हात्ती श्रृङ्गार प्रतियोगितामा माहुतेले राम्रो स्याहार गरेर सफा र स्वस्थ राखेका हात्तीबाट विजेता घोषणा गर्ने क्षेत्रीय होटल संघले जनाएको छ।
प्रतियोगितामा 7वटा हात्ती सहभागी हुँदैछन्। आज हात्ती श्रृङ्गार प्रतियोगिता, भोलि राप्ती नदीमा डुङ्गा दौड, पर्सि शुक्रबार हात्तीको वनभोज र शनिबार समापनको कार्यक्रम छ। कोरोनापछि लगातार 3 वर्ष रोकिएको यो कार्यक्रम यसपालि फेरि सुरु भएको हो। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
अधिकांश वस्तुको निर्यात घटिरहेका बेला स्वदेशमै उत्पादन हुने अलैँचीको निर्यात भने वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा करिब 4 अर्ब रुपैयाँ बराबरको अलैँची निर्यात भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म 3 अर्ब 98 करोड 61 लाख 5 हजार रुपैयाँ बराबरको 23,74,110 केजी अलैँची आयात भएको हो। गत आर्थिक वर्षको सोही अवधिमा 2 अर्ब 72 करोड 82 लाख 65 हजार रुपैयाँ बराबरको 11,34,127 केजी निर्यात भएको छ। गत वर्षको तुलनामा 5 महिनामा 1 अर्ब 26 करोड रुपैयाँले अलैँची निर्यातमा वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढ्दै गएकाले निर्यातमा उल्लेख्य वृद्धि भएको हो। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैँचीको माग बढेसँगै वार्षिक रूपमा अलैँची निर्यात बढ्दै गएको तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार आर्थिक वर्ष 2078-79मा 15,975 हेक्टर क्षेत्रफलमा 8,714 मेट्रिक टन अलैँची उत्पादन भएको छ। यस्तै आर्थिक वर्ष 2077-78मा 15,668 हेक्टर क्षेत्रफलमा 8,289 मेट्रिक टन अलैँची उत्पादन भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा एपीएफ क्लबले आफ्नो विजयी यात्रा जारी नै राखेको छ। आज बिहान कृतिपुर स्थित मैदानमा भएको खेलमा एपीएफ क्लबले कर्णाली प्रदेशलाई 92 रनको फराकिलो अन्तरले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको एपीएफले निर्धारित ओभरमा केवल 2 विकेट गुमाएर 160 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको कर्णाली प्रदेशले भने निर्धारित ओभरमा 8 विकेट गुमाएर 68 रन मात्र बनाउन सक्यो। हालसम्म 5 खेल खेलेको एपीएफ क्लबले 5 खेलमै जित हात पारेको छ। एपीएफ क्लब 10 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ। 5 खेल खेलेको कर्णाली प्रदेशले भने आफूले खेलेका सबै खेलमा हार बेहोरेको छ। कर्णाली प्रदेश सबै खेलमा पराजित हुने एकमात्र टोली हो। आजै मूलपानीमा भएको खेलमा कोशी प्रदेशले गण्डकी प्रदेशलाई 55 रनले हराएको छ। चौथो जितका साथ कोशीले प्लेअफ सम्भावना लगभग पक्का पक्की बनाएको छ। जितको लागि 104 रनको मध्यम विजयी लक्ष्य पछ्याएको गण्डकी 15 ओभरमा 48 रनमा अल आउट भएको हो। 8 टोली सहभागी प्रतियोगितामा शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। प्रतियोगिता राउन्ड रोबिनको आधारमा हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले ज्येष्ठ नागरिकको व्यवस्थापनमा थपिएका चुनौतीको सामना गर्न राज्यका सबै निकाय संवेदनशील हुन आवश्यक भएको बताएका छन्। तेस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा उनले ज्येष्ठ नागरिकको उचित हेरचाहको प्रबन्ध गर्न सरकार निरन्तर लागि परेको दावी गरेका हुन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज गोर्खा पुगेका छन्। पार्टीले सञ्चालन गरिरहेको माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बारपाक सुलीकोट गाउँपालिका 8 को वडाको बैठकमा उनले सहभागिता जनाउनेछन्। उनले गण्डकी गाउँपालिकाका जनप्रतिनिधि र स्थानीयलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। नेपाल विद्यार्थी संघले जाजरकोट भूकम्पबाट पीडितहरूका लागि 7,11,000 रुपैयाँ सहयोग गरेको छ। नेविसंघका नेताहरूले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सो रकमको चेक हस्तान्तरण गरेका हुन्। केन्द्रीय समितिका सदस्यहरूबाट प्रति व्यक्ति 1000 रुपैयाँका दरले संकलन गरी सहयोग गरिएको बताइएको छ। सरकारले 10 महिना अघि नै वीर अस्पतालमा बर्न वार्ड खोल्ने घोषणा कार्यक्रम अलपत्र परेको छ। सरकारले गत वर्ष फागुनमा नेपाली कंग्रेसका सांसद चन्द्रकान्त भण्डारीको ग्यास विस्फोटनले आगालागीमा परेपछि वीरमा बर्न वार्ड खोल्ने घोषणा गरेको थियो। तर समयमै आवश्यक जनशक्ति र आवश्यक सामग्री खरिद प्रक्रिया हुन नसकेपछि वार्ड अलपत्र परेको हो।
नेपाली बजारमा आज सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेको छ। आजका लागि छापावाल सुनको मूल्य तोलामा 1,20,700 र तेजाबी सुन तोलामा 1,20,100 रुपैयाँमा कारोबार भइरहेको छ। आज तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1475 रुपैयाँमा कारोबार भइरहेको छ। पर्सामा सशस्त्र प्रहरीले आज 3 लाख बराबरको कपडा र प्याज बरामद गरेको छ। सीमा सुरक्षा गुल्म वीरगञ्ज भन्सारको टोलीले वीरगञ्ज 16को नागवाबाट कपडा र प्याज बरामद गरेको हो। बरामद भएको सामग्री वीरगञ्ज भन्सारलाई बुझाइएको छ। एक साता लामो भ्रमण कार्यतालिका लिएर रूपन्देही पुगेका पूर्व श्री 5 ज्ञानेन्द्र शाहले मंगलबार 2 घण्टा लामो समय बुटलको ड्रीम इन्टरनेसनल होटलमा बिताएका छन्। लुम्बिनी प्रदेशका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलको भ्रमण तालिकासहित उनी सोमबार रूपन्देही पुगेका हुन्। भ्रमणका क्रममा भैरवामा नागरिक अभिनन्दनको तयारी छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आज विद्यालयमा ज्येष्ठ नागरिक सम्बन्धी कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आग्रहमा देशभरका विद्यालयलाई शिक्षा मन्त्रालयले ज्येष्ठ नागरिक सम्बन्धी कक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनको लागि निर्वाचन अधिकृतको नियुक्ति र 7वटै प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने अन्तिम तयारी गरिरहेको छ। यही माघ 11 गते हुने निर्वाचनका लागि पुस 16 गते निर्वाचन अधिकृतको नियुक्ति गर्ने र सोही दिन 7वटै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न लागि हो। प्रहरी प्रधान कार्यालय नक्सालले गैरहाजिर प्रहरी कर्मचारीलाई तत्काल हाजिर हुन निर्देशन दिएको छ। आफू खुसी कार्यालयमा गैरहाजिर रहेको र खोजतलास गर्दा गराउँदा समेत उपस्थित नहुने 21 प्रहरीलाई 7 दिनभित्र हाजिर हुन प्रहरी प्रधान कार्यालयले आज सूचना प्रकाशित गरेको हो। सम्पर्कमा नआए सेवाबाट हटाइने बताइएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:53 भए पनि सूर्यास्त 5:16 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।